दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमाले उठाएको सांसद पुनर्स्थापनाको मुद्दालाई देशभर यति बेला आन्दोलनले अगाडि बढेको छ। केपी शर्मा ओलीको आदेशमा नेकपा एमाले आज पालिका स्तरमा जताततै सांसद पुनर्स्थापनाको माग गर्दै भीषण प्रदर्शन गरेको छ। यता मध्य प्रदेशमा नेकपा एमाले कसरी झोस्यो त आगो, यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओलीले दिमाग लगाएपछि मच्चियो निकै ठुलो हंगामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङलाई किन फसाइँदैछ, किन 43 करोड रुपियाँ उनले घोटला गरे भन्दै यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दर्शक महानुभावहरू छुट्ने खबर छ। 21 गतेको निर्वाचन के हुँदैछ त, नेकपा एमाले जित्ला या दर्शक महानुभावहरू सरकारले? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग कुलमान घिसिङ अन्तिममा के मिल्दैछन् त? दर्शक महानुभावहरू, बालेन्द्र शाहबारे पनि निकै ठुलो खबर आएको छ। राजावादीले कहिलेदेखि प्रदर्शन गर्दैछन्, के राजतन्त्र फर्किँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अझै पनि सत्ताको घिनौनो खेलमा नेकपा एमाले उपचार गर्न जनकपुरबाट हिँडेकी प्रदेश प्रमुखले झिसमिसेमै होटेलमा मुख्यमन्त्रीलाई शपथ खुवाएपछि यसबारे विशेष रिपोर्ट लिएका छौँ। 43 करोडको चलखेल गरेको भन्दै जेनजी मुभमेन्टले पनि ऊर्जा मन्त्रीसँग घिसिङको बर्खास्तीको माग गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मध्य प्रदेश सरकार विरुद्ध 74 जना सांसदले रिट हालेका छन् भने भोलि पेशी तोकिएको छ। मिलेन नयाँ शक्ति, अन्तत एक्लै भयो कुलमान घिसिङ समूह, कुलमान कता जाँदैछन्? मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई बर्खास्तको माग गर्दै वीरगञ्जमा आज पनि प्रदर्शन। अनलाइनमा मतदाता नामावली दर्ता सहज नभएपछि प्रधानमन्त्री कार्कीले दिन 3वटा निर्देशन के के हुन् त्यसबारे पनि महत्त्वपूर्ण खबर छ। अझै 5000 कैदीबन्दी फरार, जेलबाट भागेका विदेशी काठमाडौँमै लुकेको आशंका। सांसद पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले थाल्यो पालिका स्तरीय भेला र प्रदर्शन। आज देशभर प्रदर्शन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सल्लाह मानेर होटेलमा सुटुक्क शपथ गराउँदा सुवेदीले गुमाइन् प्रदेश प्रमुखको पद। सरकारलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनौती, चुनाव गरेर देखाउ त हामी पनि हेर्छौँ। मधेसमा ओलीले झोसेको आगो के छ त, यसबारे पनि विशेष रिपोर्ट छ। एकपटकका लागि नागरिकतामा भएको त्रुटि सच्याउन पाइने कसरी छ त, यसबारे पनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। मधेसमा मन्त्री बन्ने सांसदलाई राप्रपाले स्पष्टीकरण सोधेको छ, यसबारे विशेष खबर छ। नेकपा एमाले सरकारमा मन्त्री बन्न गएपछि सांसद कञ्चन बिछालाई पनि स्पष्टीकरण सोधिएको छ। र दर्शक महानुभावहरू, सेयर बजार सामान्य अङ्कले बढ्यो, कारोबार रकम घट्यो। सरकार आफै निर्वाचन गर्न तयार नदेखिएको रासपाका नेता सन्तोष परिवारको भनाई। दिल्लीको घातक कार विस्फोटमा कम्तीमा 8 जनाको मृत्यु, फोरेन्सिक टोलीद्वारा गहिरो अनुसन्धान सुरु लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलमान घिसिङले 43 करोडको चलखेल गरेको भन्दै जेएनजी मुभमेन्टले ऊर्जा मन्त्री कुलमान घिसिङको बर्खास्तीको माग गरेको छ। भारतीय कम्पनी पीटीसी इन्डियासँग विद्युत खरिद सम्झौता PPA गर्दा अनियमितता गरेको भन्दै जेएनजी मुभमेन्टले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई बर्खास्त गर्न माग गरेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङको प्रत्यक्ष संलग्नमा भारतको कम्पनी पीटीसी इन्डियासँग 43 करोड नेपाली रुपियाँ बराबर नोक्सान हुने गरी विद्युत खरिद बिक्री सम्झौता गरेको भन्दै उनलाई बर्खास्त गर्न माग गरिएको हो। ऊर्जा मन्त्री कुलमान घिसिङको रोहबरमा नेपाल विद्युत प्राधिकरणले नियामक निकाय विद्युत नियमन आयोगको अनुमति नलिई गैरकानुनी रूपमा 43 करोड बराबर घाटा हुने गरी भारतीय कम्पनी पीटीसी इन्डियासँग विद्युत सम्झौता गरेको विषय बाहिर आएपछि यसमा मन्त्रीकै संलग्नतामा आर्थिक चलखेल गर्न खोजिएकाले उनलाई पदबाट हटाउनु पर्ने माग जेनजी मुभमेन्टले राखेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मध्य प्रदेश सरकार विरुद्ध 74 जना सांसदले रिट हालेका छन्। पेशी भोलिलाई तोकिएको छ। सरोज कुमार यादव नेतृत्वको मध्य प्रदेश सरकार विरुद्ध 74 जना सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। मध्य प्रदेश सरकारको गठन असंवैधानिक भएको भन्दै उनीहरूले मंगलबार रिट दायर गरेका हुन्। मध्य प्रदेशका 74 जना सांसदहरूले दिएको निवेदन दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार उक्त निवेदनको पेशी भोलि बुधबार तोकिएको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीको चलखेलले मधेसमा यति बेला निकै ठुलो भाँडभैलो मचिएको छ। दर्शक महानुभावहरू, मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई बर्खास्तीको माग गर्दै वीरगञ्जमा पनि प्रदर्शन भइराखेको छ। मध्य प्रदेशको मुख्यमन्त्रीमा सरोज कुमार यादवको नियुक्ति असंवैधानिक भएको भन्दै वीरगञ्जमा जनमत पार्टीले प्रदर्शन गरेको हो। असंवैधानिक रूपमा नियुक्त गरिएका मुख्यमन्त्री यादवलाई बर्खास्त गर्न र तत्कालीन प्रदेश प्रमुख सावित्री सुवेदी भण्डारीलाई कारबाहीको माग गर्दै जनमत पार्टीका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। सोमबार बिहान घण्टाघर चोकमा जनमत पार्टीका नेता कार्यकर्ताहरूले सडकमा टायर बालेर नाराबाजी गरेका थिए। सोही क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। त्यसक्रममा प्रदर्शनकारी र प्रहरीबीच धकेला धकेल हानाहान भएको थियो। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै जनमत पार्टी पर्साका अध्यक्ष ओमप्रकाश सरफरारले संघीयताको मूल आधारभूत भावना र मधेसको अधिकारमाथि प्रहार सह्य नहुने चेतावनी दिएका थिए। उनले भने, संविधानले दिएको अधिकारलाई कुण्ठित गरेर प्रदेशलाई कमजोर बनाउने प्रयास भइराखेको छ। मधेसको आवाजलाई फेरि दबाउने खेल सुरु भएको छ। यो खेल अब सफल हुन नदिने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसद पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले पालिका स्तरीय भेला र प्रदर्शन गरेको छ। नेकपा एमाले सांसद पुनर्स्थापनाको माग गर्दै आजबाट देशभर भेला र प्रदर्शन सुरु गरेको छ। देशभरका पालिकाहरूमा एमाले कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। नेकपा एमाले सांसद पुनर्स्थापना र महाधिवेशन केन्द्रित जनपरिचालन एवं जनसभा गर्न सबै पालिका कमिटीहरूलाई निर्देशन दिएको थियो। सोही अनुसार प्रदर्शन र सभा आयोजना भएको नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हिंसात्मक बनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पद त्याग्न बाध्य भएका थिए। त्यसपछि 27 भदौमा प्रतिनिधि सभा विघटन गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। नेकपा एमाले सांसद विघटन असंवैधानिक भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको आवाज उठाउँदै आएको छ। त्यसैले दर्शक महानुभावहरू, सांसद पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले देशभरका पालिका स्तरीय भेला र प्रदर्शन आजबाट सुरु गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले सरकारमा मन्त्री बन्न गएपछि सांसद कञ्चन बिच्छालाई राप्रपाले 24 घण्टे स्पष्टीकरण सोधेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मध्य प्रदेश सांसद कञ्चन बिच्छा शाहलाई स्पष्टीकरण सोधेको छ। राप्रपाको केन्द्रीय अनुशासन समितिले आज बिच्छालाई नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवको नेतृत्वमा गठित सरकारमा किन समावेश भएको भन्दै स्पष्टीकरण सोधेको हो। समितिले बिच्छालाई 24 घण्टाभित्र जवाब दिन भनेको छ। नेकपा एमालेका यादवलाई निवर्तमान प्रदेश प्रमुख सावित्री सुवेदी भण्डारीले सोमबार बिहान 4 बजे शपथ खुवाएकी थिइन्। महोत्तरीको पनास होटलमा राति नै शपथ खुवाएको विषयले विवाद निकालिएको थियो। सांसदको ठूलो दलको हैसियतमा यादवलाई सांसद संविधानको धारा 168 को उपधारा 3 अनुसार नियुक्त गरी शपथ खुवाइएकी थिइन्। 20 कार्तिकमा मुख्यमन्त्री जितेन्द्र सोनालले राजीनामा दिएपछि यादवलाई नियुक्त गरिएको थियो। यो नियुक्तिमा राप्रपाबाट सांसद रहेकी कञ्चना बिच्छा शाहको पनि समर्थन रहेको थियो। बिच्छालाई यादवले मन्त्री नियुक्त पनि गरिसकेका थिए, तर राप्रपाले मन्त्री नियुक्त भएको 2 घण्टा नपुग्दै फिर्ता बोलाएको थियो। अहिले यादवको नियुक्ति विवाद सर्वोच्च अदालतमा पुगेको छ भने सुवेदीलाई बर्खास्त गरी सरकारले सुरेन्द्र लाभकर्णलाई नियुक्त गरिसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ शक्ति मिलेनन्, अन्तत एक्लै कुलमान घिसिङ समूह भएको छ। नयाँ वैकल्पिक र स्वतन्त्र भनिने राजनीतिक दल समूह अभियान र व्यक्तिहरूको एउटै पार्टी बनाउने प्रयास अन्तत असफल भएको छ। जेनजेट आन्दोलन यता यस्ता सबै समूह एउटै दल बनाएर आगामी फागुन 21 गतेको निर्वाचन सामना गर्ने बताउँदै आएका थिए। नयाँ दल निर्माणको केन्द्र अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङलाई बनाउने सबैजसो समूह राजी भएका थिए, तर कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा गर्न नमानेको, अराजनीतिक व्यक्तिको नेतृत्वमा डमी पार्टी निर्माण गर्न चाहेको, पार्टीको नाम उज्यालो नेपाल पार्टी र निर्वाचन चिन्ह बिजुलीको चिम नै हुनुपर्ने भन्दै व्यक्ति केन्द्रित ब्रान्डिङ गर्न खोजेको कारण वैकल्पिक ध्रुवीकरण ध्रुव बनाउने प्रयास असफल भएको बताइएको छ। स्रोतका अनुसार कुलमान घिसिङमा उनी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा गरेका काम र लोकप्रियतामाथि मोहित छन्। उनको राजनीतिक पुँजी र आधार पनि त्यही हो। उनी अन्य धेरै समूहसँग मिल्ने वा एकीकृत वैकल्पिक ध्रुव बनाउने नाममा आफ्नो पुँजी गुमाउने पक्षमा नभएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेकी सुमना श्रेष्ठ, सागल ढकाल लगायतले नेपाल जनसेवा पार्टी नाम प्रस्तावित गरेका थिए। तर सुरुमा सकारात्मक देखिएका कुलमान घिसिङले अन्तिम समयमा यो प्रयासलाई अस्वीकार गरेका हुन्। कुलमान घिसिङले दर्शक महानुभावहरू पार्टीलाई निजी ब्रान्ड मात्रै होइन डमी समेत बनाउन चाहेको र कुरा बिग्रिएको बताइएको छ। स्रोतका अनुसार मंगलबार पार्टी दर्ताको निवेदन दिँदा एकजना संयोजक अनुप कुमार उपाध्याय र 51 सदस्य भएको केन्द्रीय तदर्थ समिति प्रस्तावित गरिनेछ। कुलमान घिसिङ भने निर्वाचनको नामाङ्क अगाडि मन्त्री पदबाट राजीनामा गरी पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषित हुने जानकारी प्राप्त भएको छ। त्यसैले दर्शक महानुभावहरू कुरा नमिलेको बताइएको हो। दर्शक महानुभावहरू, यसैबीच अनलाइनमा मतदाता नामावली दर्ता गर्न असहज भएपछि प्रधानमन्त्री कार्कीले 3 बुँदे निर्देशन जारी गरेकी छन्। प्रधानमन्त्रीले कार्तिक 30 गतेसम्म दर्ता गर्न नभ्याए समयावधि पुनरावलोकन गर्नु भनेकी छन्। अनलाइनमा मतदाता नामावली दर्ता गर्न असहज भएको भन्ने गुनासो आएपछि प्रधानमन्त्री सुशीला कार्कीले चासो देखाएकी हुन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति तोकिएको छ। त्यसमा भोट हाल्ने नयाँ मतदाताले आगामी कार्तिक 30 गतेभित्र नामावली दर्ता गराइसक्नुपर्नेछ। तर निर्वाचन आयोगको अनलाइन प्रविष्टमा समस्या देखिएपछि प्रधानमन्त्री कार्कीले चासो देखाएर निर्वाचन आयोगलाई सहजीकरणका लागि निर्देशन दिएको उनका प्रेस संयोजक राम रावलले जानकारी दिएका छन्। यसैबीच 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने अन्तिम मिति 2082 कार्तिक 30 गते रहेको र मतदाता नामावली दर्ता कार्यमा जनशक्ति व्यवस्थापनका कारण दर्ता गर्न आउने सेवाग्राहीले लामो समय कुर्नु परेको प्री इनरोलमेन्ट फारममा मतदान केन्द्र छनौट गर्न नसकेको, नागरिकता नम्बर प्रविष्ट गरी पनि नामावली दर्ता गर्न प्राविधिक समस्या आउने गरेको, जेनजी आन्दोलनका शहीद तथा घाइते परिवार र अशक्त व्यक्तिहरूलाई दर्ता गराउन असहज भएको जस्ता गुनासो आइरहेको अवस्था छ। प्रधानमन्त्रीले समस्याको पहिचान गर्दै भनेका छन्, मतदाता नामावली दर्ता कार्यलाई छिटो छरितो र प्रभावकारी बनाउन प्रधानमन्त्री कार्कीले 3 बुँदे निर्देशन जारी गरेका छन्। निर्वाचन कार्यालयहरूमा बढिरहेको कार्य चाप अनुरूप आवश्यकता अनुसार कार्य समय सिफ्ट बढाई मतदाता नामावली दर्ता प्रक्रियालाई थप सहज बनाउनका साथै यसका लागि थप कर्मचारी परिचालन गर्न आवश्यक भएमा सम्बन्धित निकायमा पत्रचार गर्न कार्कीले निर्देशन दिएका छन्। त्यस्तै मतदाता नामावली दर्ता कार्यलाई छिटो छरितो प्रभावकारी बनाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रणालीमा रहेको तथ्याङ्कलाई मतदाता नामावली दर्ताका लागि प्रयोग गर्न मिल्ने गरी आवश्यक प्राविधिक एवं कानुनी प्रक्रिया अगाडि बढाउन पनि कार्कीले निर्देशन दिएकी हुन्। समय छोटो भए समयावधि बढाउन उनले निर्देशन दिएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच अझै 5000 कैदीबन्दी फरार रहेका छन्। जेलबाट भागेका विदेशी काठमाडौँमै लुकिएको आकलन गरिएको छ। दर्शक महानुभावहरू, जेनजेट आन्दोलनका क्रममा भदौ 24 गते केन्द्रीय कारागार जगन्नाथ देवलबाट भागेका दीपकुमार महरा आइतबार पर्साबाट पक्राउ परे। कर्तव्य ज्यान मुद्दामा 25 वर्ष कैद सजाय तोकिएका महरा आफ्नो घरमा लुकेर बसेका थिए। पर्सा स्थित वीरगञ्ज महानगरपालिका 8 घर भएका महरा परिवारसँग बसिरहेको बेला जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले उनलाई पक्राउ गरेको थियो। जगन्नाथ देवलबाटै भागेका अर्का कैदी विनोद सुनारलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आइतबार नै नियन्त्रण लिएको थियो। कर्तव्य ज्यान मुद्दामा 25 वर्ष कैद ठोकिएका सुनारलाई 2077 असार 13 गते जगन्नाथ देवलमा राखिएको छ। यसैबीच दर्शक महानुभावहरू, अझै 5000 कैदीबन्दी यस्ता फरार जेलबाट भागेका छन् र उनीहरू भेटिएका छैनन्। विदेशी कैदीहरू भने दर्शक महानुभावहरू काठमाडौँमा लुकेको आकलन गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता एक पटकका लागि नागरिकतामा भएको त्रुटि सच्याउन मिल्ने सरकारले बताएको छ। सरकारले एक पटकको लागि नागरिकता र शैक्षिक प्रमाणपत्रमा रहेको नाम र जन्ममिति परिवर्तन गर्नका लागि मौका दिने भएको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेसँगै एक पटकका लागि यस्तो मौका पाइने भएको छ। यसअघि नागरिकतासँग शैक्षिक प्रमाणपत्र लगायत अन्य पहिचान पत्रमा नाम र जन्ममिति मेल नखाएका कारण धेरैले समस्या भोग्नु परेको थियो। त्यही समस्या सम्बोधनका लागि सरकारले एक पटकका लागि नाम र जन्ममिति सच्याउन पाउने व्यवस्था गरेको घोषणा गरिएको छ। यसबारेमा ऐनमा यसअघि नै व्यवस्था भएको भए पनि नियमावली बन्न नसक्दा यो कार्यान्वयनमा आएको थिएन। पञ्जीकरण विभागका अनुसार अहिले नियमावलीमा समेत यस बारेमा विषय उल्लेख गरिएको हो। यो नियमावली राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा आउनेछ। दर्शक महानुभाव, यसैबीच यता सेयर बजार सामान्य अङ्कले बढेको छ, कारोबार रकम भने घटेको छ। हिजो घटेको सेयर बजार आज बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 3.21 अङ्कले बढेर 2565.16 बिन्दुमा पुगेको छ। आज विकास बैंक, फाइनेन्स, होटल, लगानी, माइक्रो फाइनेन्स र अन्य बाहेक सबै समूह सेयर सामान्य बढेको छ। आज 142वटा कम्पनीको सेयर बढेकोमा 101वटाको घटेको छ। यस्तै 10वटा कम्पनीको सेयर घटबढ नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकार आफै निर्वाचन गर्न तयार नदेखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले बताएका छन्। निर्वाचन हार्ने र जित्ने भन्दा पनि समाजलाई नयाँ आशा र दृष्टिकोण दिने कुरा महत्त्व भएको बताए उनले। मंगलबार काठमाडौँमा आयोजित आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक राजनीतिक दलहरूसँग अन्तर्क्रिया कार्यक्रममा उनले निर्वाचन हार्ने र जित्ने भन्दा पनि समाजलाई नयाँ आशा र दृष्टिकोण दिने कुरा महत्त्वपूर्ण भएको भन्दै त्यसको लागि पनि यो निर्वाचनमा जानुपर्ने बताएका छन्। उनले भने, निर्वाचन कसले जित्छ त्यो ठुलो कुरा होइन, त्यो निर्वाचनले कुन आशालाई स्थापित गर्दछ र कुन नयाँ दृष्टिकोण ल्याउँछ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण अबको निर्वाचनमा को जित्ने र को हार्ने ठुलो कुरा होइन, समाजलाई नयाँ आशा कसले दिन्छ र हाम्रा सामाजिक मुद्दाहरूमा नयाँ दृष्टिकोण कसले दिन्छ भन्ने कुरा महत्त्वपूर्ण भएको छ। त्यसकारण पनि यो निर्वाचन हामीले जित्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताए। यस्तै उनले जानेर वा नजानेर, चाहेर वा नचाहेर जुन किसिमले संविधानलाई क्षत विक्षत बनाइएको छ, जुन किसिमको लोकतान्त्रिक पद्धतिलाई अप्ठ्यारोमा पारिएको छ, त्यसलाई ठाउँमा ल्याउनको लागि पनि निर्वाचनमा जानुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दिल्लीको घातक कार विस्फोटमा कम्तीमा 8 जना भन्दा धेरैको मृत्यु भएको छ। फोरेन्सिक टोलीद्वारा विशेष दर्शक महानुभावहरू अनुसन्धान सुरु भएको छ। भारतीय फोरेन्सिक टोलीहरूले मंगलबार बिहान भारतको राजधानी नयाँ दिल्लीको मुटुमा भएको विनाशकारी कार विस्फोटको खोजी कार्य जारी राखेका छन्। सोमबार राति भएको उक्त विस्फोटमा कम्तीमा 8 जनाको ज्यान गएको र 19 जना घाइते भएको पुष्टि भएको छ। विस्फोट पुरानो दिल्लीको भिडभाडयुक्त क्षेत्रमा ऐतिहासिक लाल किल्ला नजिकै भएको थियो। विस्फोटपछिको आगलागीले वरिपरिका अन्य सवारी साधन पनि जलेका थिए। प्रहरीले अहिलेसम्म विस्फोटको कारणबारे कुनै आधिकारिक विवरण भने पाएको छैन। गृहमन्त्री अमित शाहले पत्रकारहरूसँग कुरा गर्दै भने, सुरक्षा निकायहरूले सबै कोणबाट अनुसन्धान गरिरहेका छन्। फोरेन्सिक नमुनाहरूको विश्लेषण नभएसम्म घटनाको वास्तविक कारण बताउन कठिन छ। मंगलबार बिहान एएफपीका पत्रकारहरूले विस्फोट स्थलमा प्रहरीद्वारा सेतो कपडाले घेरेर राखिएको क्षेत्रमा जलेका गाडीहरूको भग्नावेश देखाएका थिए। घटनास्थलमा फोरेन्सिक विज्ञ र आतंकवाद विरोधी एकाइका अधिकारीहरू प्रमाण सङ्कलनमा व्यस्त थिए। नयाँ दिल्लीभरि सुरक्षा कडा पारिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकका परिवारप्रति गहिरो समवेदना समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, दिल्लीमा यस प्रकारका अर्थात् भारतमा यस प्रकारका घटनाहरू बारम्बार हुने गर्ने देखिएको छ। यता भने दर्शक महानुभावहरू, धर्मेन्द्रको निधनबारे खबर अफवाह रहेको परिवारको भनाइरहेको छ। रक्षा मन्त्रीले समवेदनासहित ट्विटको हटाएका छन्। बलिउड अभिनेता समेत रहेका धर्मेन्द्रको मृत्यु नभएको। दर्शक महानुभावहरू, नेपाल प्रहरीको महानिरीक्षकमा एआइजी दानबहादुर कार्की नियुक्त भएका छन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकले उनलाई महानिरीक्षक नियुक्त गरेको एक मन्त्रीले प्रशासनलाई जानकारी दिएका छन्। प्रहरी नियमावलीमा उल्लेखित 30 वर्ष सेवा अवधिका कारण वर्तमान प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खपाङु 26 कार्तिकको राति 12 बजेदेखि अनिवार्य अवकाशमा जान लागेका हुन्। सो अघि नै सरकारले नयाँ निरीक्षक नियुक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पदीय भूमिका र गरिमा बिर्सिँदा पद चोइट भएको छ। मध्य प्रदेशकी प्रमुखको सुमित्रा सुवेदी भण्डारीलाई सरकारले पदमुक्त गरिदिएको छ। प्रदेश प्रमुखको भूमिका भुल्दा उनले सोमबार बिहान मध्य प्रदेश सरकारमा नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई प्रदेश सभाको ठूलो दलको हैसियतमा मुख्यमन्त्री शपथ खुवाएकी हुन्। उनी दर्शक महानुभावहरू यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सिफारिसमा नियुक्त भएकी थिइन्। मुख्यमन्त्रीलाई प्रदेश प्रमुखको कार्यालयमा सबैको उपस्थितिमा शपथ खुवाउन सक्थिन्, तर उनले आफ्नो पदीय भूमिका र गरिमा बिर्सिएर सिन्धुलीको एउटा होटलमा यादवलाई शपथ दिलाएकी हुन्, जुन दृश्य मध्य प्रदेश सरकारका लागि फरक बनेको हो। गत कार्तिक 23 गते मुख्यमन्त्री जितेन्द्र सोनारले विश्वासको मत प्राप्त हुने नदेखेपछि राजीनामा घोषणा गरेका थिए। विभिन्न दलहरूको समर्थनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनार गत असोज 29 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नेकपा माओवादी केन्द्रका दुई सांसदले विश्वासको मत नदिने देखेपछि उनले राजीनामा दिनु परेको थियो। राजीनामा दिएपछि मध्य प्रदेश सरकार विहीन अवस्थामा रहेको थियो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका सोनारले राजीनामा दिएपछि प्रदेश प्रमुखले पुनः सोही धारा बमोजिम सरकार गठन गर्ने आह्वानको तयारी भइरहेको थियो। प्रदेशसभा 7 दलहरूले हामी 73 जना तयार छौँ, अब 168(2) अनुसार सरकार गठनको आह्वान गर्नुहोस् भनिरहेका थिए। तर 81 प्रदेश प्रमुख बिरामी परिन्। अघिल्लो दिन सूचना दिएर सोमबार बिहान भण्डारीले होटलमा बोलाएर संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमालेलाई मध्य प्रदेशको बागडोर सुम्पिन्। उनको उक्त कदमले मध्य प्रदेश सोमबार दिनभर तनावग्रस्त बनेको हो। मुख्यमन्त्री कार्यालयमै तोडफोड भयो, त्यहाँका कर्मचारीहरू पनि कुटिए। दर्शक महानुभावहरू, उनलाई नियुक्त गर्न दबाब दिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माथिबाटै दबाब दिएको भन्ने खबर बाहिरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पदीय भूमिका र गरिमा बिर्सिँदा पद चैट भएको छ। राजनीतिक प्रदेश पनि दर्शक महानुभावहरू प्रदेश सभा पनि खारेज हुन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनभन्दा अगाडि टोल टोलमा सुरक्षा समिति गठन नगर्नु गल्ती भएको केपी ओलीले बताएका छन्। जबकि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको देश हातमै थियो, अर्थात् केपी शर्मा ओलीले देश सम्हालिरहेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले जेनजी आन्दोलनभन्दा अगाडि टोल टोलमा सुरक्षा समिति गठन गर्न नसक्नु आफूहरूको गल्ती भएको बताएका छन्। सोमबार पार्टीले काठमाडौँमा आयोजित घर फर्क राष्ट्रिय अभियान घोषणा सभालाई सम्बोधन गर्दै उनले केही व्यक्तिले संसदमै बङ्गलादेश जस्तो बनाइदिने धम्की दिए पनि पार्टीले स्थानीय स्तरमा सुरक्षा समिति नबनाउनु गल्ती भएको स्वीकार गरेका छन्। उनले एमालेलाई महाराजा जस्ताको सङ्गठन भएको दावी गर्दै एमालेलाई घर घरका युवाहरूले साथ दिएको जिकिर गरेका छन्, न कि फेसबुकका। उनले अध्यक्ष ओलीले एमालेका सबै युवा र नेताहरू सही विचार र सङ्कल्पका साथ देश र जनहितमा काम गर्ने सङ्गठन सदस्य भएको बताएका छन्। उनले भने केही कोहीले त सांसदमै बङ्गलादेश जस्तो बनाइदिन्छौँ भनेका थिए, तर हामीले टोल टोलमा सुरक्षा समिति गठन गरेनौँ, त्यो हाम्रो गल्ती भयो। नेकपा एमाले भनेको एउटा तिलले खोल्सी होइन, एउटा महासागर जस्तो सङ्गठन हो जसमा युवा पङ्क्तिको सबैभन्दा ठुलो सहभागिता छ। कोही कोही युवाहरू छैनन्, एमालेसँग छन्, अनि कोसँग छ युवा, उनले प्रश्न गरे। फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग भएको ओलीले फेसबुकको प्रयोगकर्ताहरूलाई चिडाउँदै बताएका छन्। फेसबुकमा त नेकपा एमालेसँग कोही पनि छैन, नेकपा एमालेका सबै युवाहरू घर घरका छन्। नेकपा एमालेका सयौं युवाहरू पनि सबै नेताहरू सही विचार र सङ्कल्प भएको सङ्गठन हो, देश र जनहितमा काम गर्ने सङ्गठन हो भनेर आफूलाई चिन्नु पर्दछ केपी ओलीले बताए। फेसबुकमा कोही पनि छैन, फेसबुकका कोही पनि नेकपा एमालेका नभएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच घर फर्क राष्ट्रिय अभियान अन्तर्गत नेकपा एकीकृत समाजवादी पार्टीका नेता रामकुमारी झाँक्री किसान श्रेष्ठ सहितका नेता कार्यकर्ता नेकपा एमालेमै फर्किएका छन्।
राष्ट्रिय सभागृहमा हिजो सोमबार आयोजित घर फर्को राष्ट्रिय अभियान घोषणा कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झाँक्री श्रेष्ठ सहितलाई एमालेमा स्वागत गरेका हुन्। कार्यक्रममा झाँक्री श्रेष्ठ सहित गम्भीरलाल श्रेष्ठ, पीताम्बर तिमल्सिना सहित केन्द्रीय सदस्यहरू फर्किएका हुन्। ओलीले उनीहरूलाई पार्टीको झण्डा दिएर श्रेष्ठ तिमल्सिनाले ओलीलाई कलम दिएका थिए। एमालेबाट 2 भदौ 2078मा विभाजित भएर बनेको एकीकृत समाजवादी पार्टी नेकपा माओवादी केन्द्र सहितका 10 घटकसँग मिसिन गएका नेताहरू नेकपा एमाले फर्किएका हुन्। एमालेका कार्यालय सचिव भीष्म अधिकारीले घर फर्को राष्ट्रिय अभियान घोषणा गरेर आफूहरूले सुरुवात मात्रै गरेको र देशैभरि यो अभियान जारी रहने बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि विगतमा नेकपा एमाले छाडेकाहरूलाई पार्टीमा फर्कन आह्वान गरेका थिए। सोही आह्वान अनुसार घर फर्को अभियान अन्तर्गत हिजो 150 भन्दा बढी नेता कार्यकर्ता एमाले प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसअघि रात दिन केपी शर्मा ओलीलाई गाली गर्दै हिँड्ने रामकुमारी झाँक्रीले केपी शर्मा ओली राष्ट्रवादी व्यक्तित्व भएको नेता भएको भन्दै उनले सहराएकी छिन्। केपी शर्मा ओलीको शरणमा पुगेको भनेर नेत्री रामकुमारी झाँक्रीमाथि चर्को आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यता भने प्रचण्डहरूको पार्टीप्रति केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। साथीहरूले ज्येष्ठ नागरिक आश्रम खोलेका रहेछन् भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 वाम दल र व्यक्ति मिलेर गठन भएको नेपाली कम्युनिस्ट पार्टीलाई ज्येष्ठ नागरिक आश्रमको संज्ञा दिएका छन्। सोमबार घर फर्को राष्ट्रिय अभियान घोषणा सभालाई सम्बोधन गर्दै ओलीले नेकपामा प्रवेश गर्ने तयारीमा गरेका नेता भीम रावललाई लक्षित गर्दै उनले छैठौँ नम्बर पाएपछि कुदिहाल्दो रहेछन् भन्दै टिप्पणी गरेका छन्।